अब भने मैले चिनी हालिसकेको छु र सोप, खुर्सानीको धुलो, अलिकति ज्वानोको धुलो अनि त्यसपछि बेसारको धुलो गरेर मैले हाम्रो घरमा यतिखेर जिराको धुलो चाहिँ सकिरहेको अवस्था भएकोले घरमा जे जसो छ त्यसमै मैले सन्तोष भएर बनाउन लागेको छु। है साथीहरू, गो यस, यसरी हामी अमलाको अचार यसरी बनाउन गइरहेका छौँ।
अलि धेरै चिनी राख्नु न।
चिनी हामीले अझै बेसी राख्नुपर्ने देखिन्छ। चिनी हुनु त अघि पनि राखेकै हो, फेरि पनि राख्छु।
अमलाको अचार। मम्मी चलाइदिनु न।
अचार सेकाइदिनुहोस्। ल, मेरो छोरीहरूले मलाई कति हेल्प गर्नुभएको छ आज बिहा छडाउन, भिडियो खिच्न, सबै गर्नलाई यहाँ कति हेल्प पाइरहेको छु मैले नि। छोरीहरू कति ज्ञानी, त्यही अलिकति होमवर्क नगरेर मात्र हो, नत्र सबै कुरा ठिक छ।
अनि इन्डक्सन, उता इन्डक्सनमा चाहिँ दाल पकाइराख्नु भएको छ, भात पाकिसक्यो, अहिले रातिको बेला छ। र
आज हामी इन्जोय गरिरहेको छौँ अमलाको अचार बनाउनलाई। अब जे जसो बन्छ, कस्तो बन्छ, फाइनल लुक म तपाईँहरूलाई पछि देखाउने नै छु। 3-4 दिन पछि भए नभए नि 1 घन्टा पछि त म देखाउँछु होला।
त्यो के भन्छ, त्यो पहिला त्यो मम्मी होइन, यो पाकिसकेपछि सेलाउने कि
अब अलिकति मिडियम आँच गर्छु। मिडियम आँचमा म यो यसरी बनाउँछु।
खोइ त झोलै पकेन, ए झोलै भएन।
यो धेरै अमाउन्टमा छ नि त छोरी। मैले यसमा नुन हालेन क्या हो?
चिल्ली
नुन हालेको छ मैले? छैन है, नुन हालेन यार। कति बिर्सेको, म बिरे नुन हाल्छु है यसमा चाहिँ।
बिरेनुन।
थोरै हाल्छु खट्टी मिठी बनाउनलाई।
आज चाहिँ छठ पर्व हो होइन,
ए के गरेको त? नगरे त्यस्तो।
आज छठ पर्व हो। यो बहिनीले के सत्यानाश गरिदियो यसले। अमला बनाउनलाई, अमलाको अचारको आलु बनाउनलाई। यो झोल कस्तो छ? ए त्यसमा पिरो छ, यसमा पिरो चिसो यसमा कति धेरै बेसार हालेको, कस्तो गनाउँछ। छिछि छिछि छिछि। यो बहिनीले जहिले के जे पाइ त्यही बनाउँछ के। कस्तो आलु जस्तो देख्यो।
यसमा मैले बिरे नुन पनि हालेको छु। यो मजाको यम्मी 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 सिरपवाला जेलीवाला यो अमलाको अचार बन्दैछ है साथीहरू। गेडा गेडा त मजाले लपक्कै भएर उसिनेको बेला अलिक बढी आँच भएछ। अब यो चाहिँ जेलीवाला अमलाको अचार बन्दैछ। हजुर हजुर हजुर। ल, अब यसरी मेरो अमलाको अचार रेडी भएको छ। बट्टामा के कसरी हाल्ने आजलाई म यो भने म पछि नै देखाउने छु। आजलाई मेरो भिडियो यहीँ एन्ड गर्छु। धेरै लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।